होटल हो साथीहरू, एकदमै कबार जस्तै देखिन्छ। यो हेर्नु साथीहरू, झुलङ्गिया पुल महाकालीको। यो हेर्नु, त्यही पनि काम नभएपछि अलि खल्लो मन लाग्छ के।
Hello guys, welcome to my new vlog video। साथीहरू, आजको भ्लग हेर्नुहोस्, हामी बाइकमा छौँ अनि सुरु भइसक्यो। हेर्नुहोस्, पुरा मुखसुख बाँधेर हामी जान लाग्छौँ आज धेरै टाढा। तपाईँहरू भिडियोमा बनिराख्नुहोला। एकदमै चिसो भएर बाइकमा सरर हामी अहिले निस्किसकेछौँ घरदेखि, बाटोमा छौँ साथीहरू। बाटोमा हामी भ्लग स्टार्ट गरिसक्यौँ। एकदमै हावा चलिरहेछ अनि घाम पनि छैन साथीहरू, एकदम चिसोले गर्दा मुख बाँधेर। सो फाइनली गाइज, हामीहरू अहिले पुगिसक्यौँ लगभग। हेर्नुहोस्, घोडाघोडीको एरिया, घोडाघोडी नजिकै पुगिसक्यौँ। अहिले देखाउनेछौँ। यी हेर्नुहोस् घोडाघोडी, हेर्नुहोस् घोडाघोडी पुगिसक्यौँ। यी हेर्नुहोस् मन्दिरको गेट। अनि यो साइड हेर्नुहोस् होटल सोटल छ, नास्ता सास्ता खाने, गाडी साडी रोक्ने। हेर्नुहोस् यता साइड हामी घोडाघोडीको एरियामा पुगिसक्यौँ। सरर बाइकमा जान लाग्छौँ। एकदमै अब घोडाघोडी नाघिसक्यौँ मन्दिरलाई। हेर्नुहोस् यो साइड चाहिँ दाउरा कसरी काटेछ नि हेर्नुहोस्। अनि मुठा मुठा बोझा बोझा बाँधेर हेर्नु यसरी थुपारेछन्। सो हामी घोडाघोडीको एरिया नाघिसक्यौँ। फाइनली साथीहरू, तपाईँहरू भिडियोमा बनिराख्नुहोला, एकदमै अगाडि इन्जोय हुनेछ। हामी चाहिँ हिँड्दा हिँड्दै हेर्नुहोस्, चिसोले गर्दा घाँटी कस्तो भइरहेछ साथीहरू। सिधै पहलवानपुर पुगिहाल्यो। पहलवानपुरको बजार हेर्नुहोस्, किनभने बाटोमा चिसोले गर्दा एकदमै सिरिरी हावा पनि चलिरहेछ। हेर्नुहोस् बिच चोक पुगिहाल्यौँ अब पहलवानपुरको। तपाईँहरू आउनुभएको छैन भने आउनुहोला घुम्न, एकदमै रमाइलो भइरहेछ साथीहरू। चिसो चिसो मौसममा बाइकमा सरर लामो यात्रा छ आज साथीहरू।
सो फाइनली गाइज, हामी अत्तरिया बजार पुगिसक्यौँ। हेर्नुहोस् अत्तरिया बजारको अब चोक आउँदैछ, तपाईँहरू हेरिराख्नुहोला, हामी देखाउँदै गर्छौँ। एकदमै चिसो चिसो छ साथीहरू, घाम चाहिँ निकालिरहेको छैन। हामी चाहिँ एकदमै लामो सफर आज गरिरहेछौँ। हेर्नुहोस् यता चौकी छ, प्रहरी चौकी यहाँनिर छ। यो बाटो जान्छ पहाड, अनि यो बाटो यसरी मोडेर यता साइड गएपछि धनगढी जान्छ साथीहरू। हामी चाहिँ अब यो साइड जाने हो, यो साइड फेरि नजाने, यता साइड जाने। यता साइडबाट अब सिधै महेन्द्रनगर। ए हेर्नुहोस् एकदमै भिड छ, गाडी गाडी मान्छे। हजुर, यो ट्रकमा सोफा जान लाग्छ। यता चाहिँ हाइस मात्रै रुकेछ, हेर्नुहोस् पुरा हाइस हाइस। मकैको भुजा लेलो। हामी चाहिँ ट्रकलाई अगाडि।
यो बाइक 32 नम्बर। अटरिया बजार पनि हामी अब नाङ्गिसक्यौँ। अब खासै टाइम लाग्दैन महेन्द्रनगर पुग्नको लागि। अब हामी गोदावरीको पुलमा पुग्यौँ। फाइनली सो गाइज, हामी झलारी पुगिहाल्यौँ। झलारी झलारी झलारी। ए सिटी मत बजाओ, हम लोग अपने साइड है कहिके। झलारी 10 कञ्चनपुर। अब थोड़ा देर बाद हम लोग महेंद्रनगर पहुंच जाएंगे।
सो साथीहरू, यतातिर हेर्नुहोस् पुरै। अब हामी यतातिर कञ्चनपुरको एरियामा प्रवेश गरिसकेछौँ। घाँटी कस्तो भइरहेछ हेर्नुहोस्, यतातिर सुनसान छ साथीहरू, किनभने यतातिर एकदमै ठुलो एरिया छ। यतातिर हेर्नुहोस् खाली ठाउँ, ठुलो खाली ठाउँ, अनि आरक्षा पनि पर्छ, त्यही भएर होला कोही त्यसरी हिँड्दैनन्, सबै गाडीमा मात्र हिँड्छन् साथीहरू। हामी चाहिँ सरर ब्यारेक नाघेर अब हिँड्दैछौँ महेन्द्रनगरको यात्रामा, एकदमै रमाइलो गर्दै साथीसँग। हेर्नु सुनसान एकान्त ठाउँ छ जङ्गलको बिचमा।
सो फाइनली गाइज, हामी पुगिसक्यौँ। यो हेर्नु यसरी भिड छ।
सनमा गिल्लो।
साथीहरू, हामी चाहिँ यहाँ पुग्यौँ।
काम भएन।
काम भएन, एउटा काम भयो,
प्यार लाग्यो।
नेटै छैन अरे। सो फाइनली गाइज, हामी महाकाली झुलङ्गिया पुल पुगिसक्यौँ। एकदमै हेर्नुहोस् मान्छे धेरै छन्, मतलब कोही छैन। अहिले म तपाईँहरूलाई देखाउने छु एकदमै झुलङ्गिया पुलको भ्यू। यो हेर्नु साथीहरू, झुलङ्गिया पुल महाकालीको। यो हेर्नु मान्छे चाहिँ थोरै थोरै छन्। उपारे कुदैन हो कि?
मैले त सोझै लैजाउँ तरे।
नहीं टरे टरे तो पानी हुई जेटोस।
पानी कहाँ हुई यार, छ्यागरी बकरी नहीं घटे वहाँ।
नहीं उपार तो नहीं सेक जाई जाई।
उपार कहाँ जाब, आठै डगरा में जाब ना।
तरही। सो साथीहरू सबैजना माथिको पुलमा, मतलब पुलमा हिँडिरहेछन्। हामी चाहिँ पुलको तल तलबाट हाम्रो बाइक चल्छ। सबै माथिको मनोरञ्जन लिइरहेछन्, हामी तलबाट। कहाँ जाइदियो हाम्रो कहिकेन। मस्त बाटो छ त यार। यो के को झन्डा हो लगाएको? यति ठुलो ठाउँ छ। सो गाइस, हेर्नुहोस् के को झन्डा। ओ नदी आयो, नदी, पानी छैन। हेर्नु झुलङ्गे यति लामो छ यो महाकालीको पुल।
सबभन्दा लामो छ कि क्या हो? बाटो सक्यो, बाटो सक्यो। ए बाटो ढेँगो पानी आयो अब।
आजकलको हालत देख्नु यस्तो छ, पानी छैन। घाम टापाइ नाना टोप्ने।
हेर्नु साथीहरू, हामी महाकालीको नदीमा आइसक्यौँ। पानी थोरै छ, एकदमै कम। हामी कति एउटा खम्बा, दुईटा खम्बा, तीन खम्बा सिधा आएर हाम्रो बाइक रुकिसक्यो। यी हेर्नुहोस्, अब 1 2 3 4 5वटा अरू छ। यति लामो पुल। हामी चाहिँ यता अब घाम निकालिसक्यो टक्कले, त्यही भएर हामी अब घाम तापिरहेछौँ यता आएर। हेर्नु, मस्तले घाम तापिरहेछौँ अहिले। पुरा यताको ढुङ्गा पनि अर्कै छ, सेतो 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 छ। अरे ए हेर्नुहोस्, यस्तो सेतो सेतो ढुङ्गा, चिसापानीको जस्तै। यस्तै ढुङ्गा चिसापानी पनि पाइन्छ साथीहरू, र महाकालीमा पनि छ। सो साथीहरू, हामी चाहिँ घाम तापिसक्यौँ अब। यी हेर्नुहोस्, थोरै देखिन लाग्छ खम्बा उतातिरबाट। अनि हेर्नुहोस्, बाइक आउँदैछ आउँदैछ, मान्छेहरू पनि हिँडिरहेछन्। हामी चाहिँ तलबाट घाम तापिरहेछौँ। यी हेर्नुहोस्, पुरै मस्तले, एकदम मस्तले टक्कले घाम निकालेछ। बाइक चाहिँ यता रुकेछ। हामी चाहिँ उता अहिले आज माथि चढेनौँ साथीहरू। घाम गऱ्यो, त्यही भएर टोपी सोपी गलबन्दी सबै फुकालेर पुरै बाइकमा राखेर मस्तले आहा घाम ताप्दै।
काम के भएन कहीँ सुबिसले धोका दियो कहिके।
काम चाहिँ भएन साथीहरू, पुरै नेटै छैन। खालि यति ठुलो महेन्द्रनगरको यो
ना हेर्न कहिके त्यही भएर।
यातायात कार्यालयमा पुरा सुबिसुको मात्र एउटै नेट छ। नेट पनि त्यो आज छैन अरे, साइबर डाउन, सर्भर, साइबर भन्छु, सर्भर डाउन भएर हामी चाहिँ पुरा घुम्न आइसक्यौँ काम नभएरै।
सर्भर। हेलो। मैं तो बाहर आएको।
तेरी मेरो लाइसेन्स रिन्यू गर्नुपर्ने थियो साथीहरू,
ए
त्यही पनि सर्भर डाउन भएर सुबिसुको नेट यस्तो धोका दियो।
मोबाइल सब बाहर जाए।
तर यति ठुलो के भन्छन् अफिस भएर त एउटै अर्को नेट पनि राख्नुपर्ने नि त।
ना दिएन।
हेर्नुहोस्, खन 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 बजिरहेछ बाइक, यताबाट उता, उताबाट यता आउँदैछ, मान्छेहरू पनि आउँदैछ नि। हेर्नुहोस्, हामी चाहिँ तल छौँ, तल छौँ। महाकालीको पुल यति लामो छ, उतादेखि उता उता छ एउटा खम्बा, अलि देखिन लागेको छैन, धुप घाम आज घाम निकालेछ, त्यसले गर्दा हो कि यहाँ यस्तै हो। त्यसपछि यो एउटा खम्बा, अनि उता छ एउटा, ऊ त्यहाँनिर यो दुई, यो तिन, त्यो चार, पाँच, छ, सात, आठवटा छ साथीहरू। यी हेर्नु, ढुङ्गा मात्रै देखिन लाग्छ। हामी चाहिँ घाम ताप्दै, ऊ साथी दोस्त उता घाम तापिरहेछन्। यी हेर्नुहोस्, अन्डा जस्तो ढुङ्गा, सेतो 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 ढुङ्गा। चले चलते हैं आप।
हेर्नु साथीहरू, म साथीसँग घाम तापिरहेको छु।
राइट।
अब यति टाढाबाट आएर के गरेर पुरा हालत खराब छ। अनि काम पनि दोस्तको काम चाहिँ भयो साथीको। लाइसेन्स स्मार्ट मात्रै लिनु थियो अनि नेटको केही काम थिएन, खालि स्मार्ट ल्याऊ बास। अनि मेरो चाहिँ नेटको काम थियो, त्यही भएर काम भएन। अब जाँदाखेरि नेट हुन्छ भने काम हुन्छ, नत्र सिधै त्यसपछि फेरि घरतिर
Back to home.
Back to home. के गर्ने, यस्तै छ। महेन्द्रनगर पुग्यौँ यति टाढा कैलालीदेखि कञ्चनपुर महेन्द्रनगर, त्यही पनि काम नभएपछि अलि खल्लो मन लाग्छ के। त्यही पनि केही छैन, साथीको काम भयो, मेन साथीको कामले आएको थियौँ। फेरि आउनु पर्ला आज काम हुँदैन भने, सायद त आइहाले होला नेट,
आशा छ कि।
आशा छ अलिअलि सुबिसुको।
सो साथीहरू, फेरि पनि हामी यातायात अफिसमा आइसक्यौँ, नेट छ भनेर। तर यहाँ आएर बुझेपछि साथीहरू नेट छैन। अब के गर्ने, आज काम भएन साथीहरू। कैलालीबाट आएर पनि अब हामी घर फर्कन्छौँ, अब फर्कन्छौँ। हुन्छ साथीहरू।
सो फाइनली गाइज हेर्नुहोस्, यो कबाड होला, कबाड जस्तै देखिन्छ। यो होटल चाहिँ भाइरल वाला होटल हो। यो हेर्नुहोस्, पुरा कबाड जस्तै देखिन्छ यताउति खालि। यो हेर्नुहोस्, तर यो चाहिँ होटल हो साथीहरू, म तपाईँहरूलाई देखाउने छु। यो हेर्नुहोस्, होटलको मनाउ होली, यो होटल हो साथीहरू, एकदमै कबाड जस्तै देखिन्छ।
भाइरल गर्छ क्या ब्रो यो दोकानलाई 1 मिलियन भ्यू
हेर्नु साथीहरू, यही हो भाइरल, मतलब कबाड जस्तै होटल देखिने, बाहिरबाट कबाड अनि भित्र चाहिँ पुरा होटल हो। हामी चाहिँ यही महेन्द्रनगरमा आएको थियौँ, त्यही भएर बाटैमा छ अनि हामी यसको भिडियो सुट गऱ्यौँ साथीहरू। जाउँ। सो फाइनली साथीहरू, हामी महेन्द्रनगरबाट सिधै अटरियामा पुगिसक्यौँ। अब नास्ता खानको लागि होटलमा आइसकेछौँ, नास्ता अर्डर गरेछौँ, अहिले देखाउने छु। सो गाइजी हेर्नुहोस्, हाम्रो नास्ता आइसक्यो। हेर्नुहोस्, आलुको पराठा अनि यो मुला सलाद, यो हेर्नुहोस् दही, यो तरकारी, यो हेर्नुहोस्। अब हामी गमागम खाने हो। हेर्नुहोस्, अब हामी नास्ता खाने हो। बडा टाटुल भयो। यो हेर्नुहोस् पराठा। हुन्छ, अब हामी पराठा खानेछौँ।
सो साथीहरू, हामी नास्ता खाएर सिधै अब निस्किसक्यौँ। हेर्नुहोस् अटरियाको चोक। अब यसरी उत्तर साइडबाट फेरि हामी पूर्व साइड पूर्व फर्कने। हेर्नु, अब पूर्व हामी आफ्नो घरतिर लाग्यौँ साथीहरू। उत्तर गएपछि पहाड, के भन्छन् गोदावरी, दक्षिण धनगढी, पश्चिम चाहिँ महेन्द्रनगर। हामी चाहिँ पूर्व अब आफ्नो घरतिर लाग्यौँ साथीहरू। मेन चोकमा यो हेर्नुहोस् यस्तो छ। नास्ता सास्ता खाएर अब हामी आरामले निस्किने हो, निस्किसक्यौँ। हेर्नुहोस् ट्राफिक पनि छन्, हामी बिस्तारै आइरहेछौँ। यतातिर बस रोक्छ, त्यही भएर यहाँनिर भिड छ साथीहरू। हेर्नुहोस् एकदमै भिड।
बसै छ, हाइस छ, अटो छ।
फाइनली गाइज, आजको हाम्रो यात्रा हेर्नुस्, म घर पुगिहालेँ। घर पुगेर पनि राति भइसक्यो। म पुगेको देखाउन सकेन साथीहरू, किनभने धेरै राति भइसकेको थियो। त्यही भएर अहिले म घरमै छु। कपडा सपडा अब मोटो ज्याकेट निकालेर फ्रेस हुन लाग्छु। सो फाइनली साथीहरू, आजको भ्लग भिडियो यहीँसम्म गर्नेछौँ। तपाईहरूलाई आजको भ्लग अलिकता पनि मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। अनि साथीहरू, तपाईहरूले हाम्रो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने पनि माया गरिदिनु होला। अब कति भन्ने त्यही त्यही कुरा होइन। हुन्छ, फाइनली मिल्नेछौँ नेक्स्ट भ्लगमा। तबसम्मलाई बाई बाई।